नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ 16 मा रहेको कथाकार भवानी भिक्षुद्वारा रचित माउजङ बाबुसाहेबको कोट कथाको कथा वाचन लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। कथा वाचन गर्नुभन्दा पहिले म तपाईँहरूलाई कथा वाचन गर्ने अभ्यास गर्नु किन आवश्यक छ त भन्ने कुरामा केही स्पष्ट पार्न चाहन्छु। कथा वाचन गर्दाखेरि कथामा व्यक्त भएको भाव अनुसार पढ्न सक्ने कला हामीमा विकास हुन्छ। कथामा प्रयुक्त संवादहरूलाई संवादात्मक शैलीमै पढ्न सक्ने कलाको पनि विकास हुन्छ यसबाट। र साथै हाम्रो दैनिक जीवनमा पनि हाम्रो बोल्ने शैलीलाई आकर्षक बनाउन पनि कथा वाचनले सहयोग गर्छ। त्यसकारण हामी कथा वाचनको अभ्यास गर्दैछौँ। अब लागौँ कथा वाचनतर्फ। कथाको शीर्षक रहेको छ माउजङ बाबुसाहेबको कोट र यसका लेखक हुन् भवानी भिक्षु। यो कथालाई यसरी पनि वाचन गर्न सकिन्छ। कोट र माउजङ बाबुसाहेब एकअर्काका पर्याय नै थिए। कुनै पनि नाचमा, सभामा, भोजभतेरमा, मारपिट, त्रास, आतंक आदि सारामा त्यही गहिरो मास रङको बेन्सनको लामो ओभरकोट लगाउँथे। कोटले कहिलेदेखि माउजङ बाबुसाहेबको प्रतिनिधित्व गर्न थालेको हो, यो कुरा एउटा खोजको विषय थियो। माउजङ बाबुसाहेब एकजना घरानिया राणा, नेपालगञ्ज इलाकामा वीरतावाला अत्यन्त क्रोधी उद्दण्ड व्यक्तित्वका मानिस हुन्। कसैको घरखेत जफत गरी लिनु, कसैलाई कुटी लुछी छाड्नु र कसैलाई आमा चकारी गाली गरी बेसरी बेइज्जत पारिदिनु इत्यादि उनको चिनारी। यस्ता सारा आतंकहरूमा रैती दुनियाँका मानस चक्षुमा त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो। बाबुसाहेबको वास्तविक नाउँ जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भयत्रस्त पारी माउजङ बाबुसाहेब हुन गएको थियो। माउजङ बाबुसाहेबको आतंकको प्रतीक त्यो कोट नै थियो। अझै गौरवशाली त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मतै थिएन। कोटको मूल चहकिलो मास रङ आज धुस्रो, फुस्रो र मैलो विरूप हुन गए पनि साराका आँखामा त्यो चहकिलो मास रङकै देखा पर्दथ्यो। प्रजातन्त्रपछि बाबुसाहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो, पुरानो, धमिलो भनेर सबैले उपहासले टक लगाएर हेर्ने धृष्टता गर्न थालेका थिए। अझ कोही त मुसु मुसु हाँस्न पनि बाँकी राख्दैनथे। बाबुसाहेबका कानमा पनि एक दिन यी कुराहरू पुगे। उनले भित्ताको किलामा झुन्डिएको कोटलाई हेरिरहे र अतीत इतिहासको स्मरण गरे। उनले सम्झे कि पकज साहेबबाट बक्सिएको यही कोट परचक्री समय, अरे आज त्यस्तो कोटलाई हाम्रो पकज साहेबले बकस दिएको भनेर होच्याउने। जुरुक्क उठेर बाबुसाहेबले किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगी निरीक्षणका दृष्टिले हेरे। क्या चिज रहेछ, कति ठिक्कको, कस्तो एक घर पनि यताउति नपारी होसियारी साथ सिएको कोट। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा यति सावधानी त के राखेका होलान्। अनि मुख सोचिरहेको बाबुसाहेबको दृष्टि कोटको कलरमा पर्यो। मैलो भएको, केही धस्किसकेको र त्यहाँका धागाहरू अलि झुत्रिएका प्रष्टै देखिन्थ्यो। यसैले यसको महत्त्व कम पारेको त? सबै थोक पुरानो त हुन्छ, मानिस बुढा हुन्छन्, तर बुढो हुँदैमा कसैको जात, घरान, गौरव, महिमा पनि बिग्रन्छ र? यो कोट अब त हिन्दुस्तानीहरूको राजमा परेको व्हाइट वे लेडला कम्पनीमा पनि यस्तो कोट के तयार हुन्छ होला र? ती कालीगढहरू खानै नपाएर गइसके होलान्। अब यस्तो दामी कोट लगाउने को? कोट के, यो कपडा नै अब कहाँ छ? बेलायतमा पनि त यस्तो कपडा कहाँ बन्छ र? अङ्ग्रेजहरू पनि बिचरा ओह्रालो लागे। हिन्दुस्तान थियो र पो राजसी रवाफ सारा दुनियाँभन्दा माथिल्ला तहका। हाम्रै काठमाडौँको पनि अब त त्यो रवाफ के होला र? सोचाइको यही सिलसिलामा बाबुसाहेबले जर्नेलहरूको दरबार सम्झे, त्यहाँका सजावट, पितले बुट्टा परी लता फुल इत्यादि कालीगढी भएका फलामको पलङ, डबल स्प्रिङ, क्या लच्कने, ठुल्ठुला कोठा, बेलायत, जर्मनी, रुस, रोमका राजारानीहरूका सुनौला फ्रेमका ठुलामा पनि ठुला तस्बिर। चाँदी भनेको त मामुली कुरो, सुन भनेको त परवाहै छैन। चाँदी सुनकै त्यति ठुला ठुला भाँडाकुँडा, राम्रा फुलदान, त्यत्तिका राम्रा राम्रा लुगा लगाएका राम्री राम्री सहयोगी सुसारे, केटीहरूको फौज, नोकर चाकर, सुब्बा, छाते, मुखिया, मोटर, घोडा, बग्गी, के के सम्झी साध्य छ र ती अचम्महरूलाई?
त्यसपछि बाबुसाहेबले सारा दरबार र चाकरियाको घुइँचो, मानिसहरूको ठेलमेल, दगुर्याई पनि जम्मै सम्झे। रवाफ भनेको त त्यस्तो पो त। तर अब ती सारा के होलान्, कहाँ होलान्? बाबुसाहेबले कोटलाई पुनः उल्टाइ पल्टाइ हेरे। त्यो त्यतिका महत्त्व, गौरव र महिमामय अतीतको प्रतीक, बेन्सन कपडा, व्हाइट वे टेलरिङ विभागमा तयारी भएको कोट। बाबुसाहेबले उठेर ससम्मान त्यो कोट किलामा झुन्ड्याए अनि गौरवपूर्ण मानसिकताको प्रभावमा एउटा खास किसिमको गुरुत्वमय भावले आफ्नो आसनमा बसे। भित्रभित्रै उनको अचेतनले एउटा बोध लियो कि यो केही पनि होइन, खालि भित्री इखले यस कोटको गौरव खप्न नसकेर मात्र आफै बढेका यी जम्मै विद्रोहीहरू यिनले बाहिर बाहिर गिज्याउन खोजेको, नत्र भने आफै मनमनै त जम्मै हेर्न पर्यन्त नपाएका त्यस्तो कोटप्रति लोभिएकै होलान् नि, फटा छुच्चा। बाबुसाहेबले अतीतका अनेकन उत्सव, भेटघाट, स्वागत समारोह, पूजाआजा, जन्ती, भोज जम्मैमा आफ्नो मान ठुल्याई बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरहरूमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीका नजरहरूको केन्द्राकर्षण रहि नै आएको हो। बाबुसाहेबले परिमेय गुरुतामा मनमनै भने, साराका सारा जम्मै बदमासी, मामुली कोट हो र यो त चिज पो हो त, चिज। गृहमन्त्रीको दौडा हुने भएकाले उनको स्वागतको प्रबन्ध मिलाउने समितिले माउजङ बाबुसाहेबलाई निम्त्याएको थियो। नेपालगञ्ज बजारमा जानुभन्दा एक दिन अघि नै बडो सावधानी साथ बाबुसाहेबले आफैले कोटलाई राम्ररी सुकाएर ब्रस लगाउन थाले। धुलोको मुस्लो नै उठेको जस्तो थियो, कहिले पनि ब्रस लगाएकै रहेनछ। उनले सुसारे सहयोगी बैठकेदेखि रानी साहेबलाई समेत झपारे, क्या हो यो? आफै नगरे हेर्नु देख्नु केही पनि छैन होइन? यो रास धुलो यस्तो कोटमा, यसैले त यसको रङ नै नमिलिएको, नत्र रङ उठ्ने खालको हो र यो? धुलै धुलोले भरिभराउ पारेर सक्कली रङ नै सखाप भएको पो त, जति गरे पनि धुलो निस्कन छोड्दैन। बाबुसाहेबले बडो मुस्किलका साथ कोटलाई झारझुर गरी किलामा झुन्ड्याए। माथिबाट एउटा झुत्रोले बेरे। एउटा कुरा बिच्न थाल्यो, कति ठाउँमा कोट खुम्चिएको रहेछ, स्त्री गर्नुपर्ने हो, यहाँ गाउँमा कसलाई दिने? समस्या नै जटिल थियो। भोलि बिहानै 8 बजे बडा हाकिम कहाँ जानुपर्ने। दोस्रो दिन कोट पोको पारी एउटालाई बोकाई बिहान 6 बजे नै बाबुसाहेब नेपालगञ्जतिर लागे। बजारको एक छेउमा नै रहेको गुर्दिनको घरमा पुगी बाहिरबाटै उसलाई बोलाए, ल त गुर्दिन, अलि हिफाजतका साथ मेरो कोटमा स्त्री गरिदे त। गुर्दिनले कालीगढीको नजरले हेर्दै भन्यो, हुन्छ सरकार, स्त्री तताउन पर्यो, एकछिनमा मानिस पठाइबक्से तयार पारी पठाइदिन्छु। कुरा ठिकै थियो, तर फेरि टाइममा गरिदिएन भने, अझ स्त्री लगाउँदा कपडाको जात नै नचिनेर कतै डढाइदियो भने? भित्रै तर्सेर पनि बाबुसाहेबले भने, होइन, म त्यो साउको पसलमा चुरोट खान्छु, स्त्री चाँडै तता, अनि स्त्री लगाउने कायदा बताउँछु। मामुली कोट त होइन नि, मैले सिकाएको जस्तो स्त्री गर्नुपर्छ। गुर्दिनको अभिमानलाई चोट पर्यो। कति कति दामी भन्दा दामी कोट प्यान्ट लुगा यही हातले स्त्री गरेँ, बनाएँ, यो जाब थोत्रो कोट मलाई सिकाउने। तर बाबुसाहेबका अगाडि उसले केही पनि भनेन, हवस् मात्र भन्यो। एकछिनमा स्त्री तातो भयो। टेबलमा लुगासुगा ओछ्याई उसले कोट राख्ने बित्तिकै टाढा पसलबाट हेरिरहेका बाबुसाहेब पनि आएर नजिकै एउटा त्रिपाईमा राज भए। गुर्दिनले कोटको बाहुलामा स्त्री के राखेको थियो, पानी लगा पानी लगा, डढ्यो डढ्यो, हतपतिँदै बाबुसाहेब कराए। वाल्ल परेर यसो टोलाउँदै गुर्दिनले भन्यो, सरकार अहिले त स्त्रीमा ताप चढेकै छैन, मधुरो तातो मात्र छ। अन्तमा स्त्री गर्न सिद्धियो। आज पो साराले थाहा पाउँछन् यो कोट क्या हो। अलि ब्रसले झारेर स्त्री लगाउने बित्तिकै रवाफै अर्को भयो। म नै मूर्ख, किलामा झुन्ड्याउनु पर्ने हो र? के गरौँ, आफ्नो यही त हो नि, फौजै पाल्नुपर्छ। आम्दानी भनौँ यही जाब वीरता, वीरता भनेको वीरतै हो, राजाबाट पाएको गौरव पो त। यसैले जिन्दगी बिताएँ, गर्ने जति गरेकै हो, ढङ्ग नभएको पो, नत्र आम्दानी कम्ती हुन्थ्यो र। कहिले उनी बडा हाकिमको ढोकाभित्र पसेर बरन्डामा उभिए थाहै पाएनन्। त्यहाँ 25औं मानिस बसेर कुराकानी गर्न थालेका थिए। बाबुसाहेबलाई देख्ने बित्तिकै बडा हाकिमले भने, पाल्नुहोस् बाबुसाहेब, अबेला गर्नुभयो, तपाईँले त ढोका आफै बनाइदिनु पर्ने। अनि हाँस्दै पाखुरा समाती मेचमा बसाले। बस्दा बस्दै बडा हाकिमले पाखुरा समातेका ठाउँमा कोट खुम्च्यो कि भनी निदो गर्न बिस्तारै बाबुसाहेबले बाहुलामा नजर पुर्याए। कुराकानी चलिरह्यो। मुखले हो होइन भन्दै गरे पनि बाबुसाहेबको अन्तर्चिन्तन थियो, कोटको बाहुलामा हात पर्ने बित्तिकै बडा हाकिमले थाहा पायो होला कि कुन जातको लुगा रहेछ, ठट्टा हो र, जात भनेको जातै। तर एकछिन पछि नै एकजनाले प्वाक्क भन्यो, होइन बाबुसाहेब, मन्त्रीज्यू आउँदा पनि यही ओभरकोट लगाउने, गर्मी त चढिसक्यो। बाबुसाहेबले कुनै जवाफ नदिएर एकपटक उसको अनुहारमा मात्र टोलाए। गर्मी भन्दैमा कोट नलगाई आउने हो र? नेपालबाट आउने मन्त्री पनि उनको कोट लगाएरै आउनेछन्, थाहै छैन। मनमनै आफैसित यी कुराहरू भने पनि मुखले केही नबोली उपेक्षा देखाएर अर्कै कुरा गरिरहे। बीचबीचमा अघि कोटको कुरा उठाउने खद्दरको इष्टकोट लगाएको मान्छेको ओठमा जहिले पनि मुसु मुसु हाँसो खेलिरहेको देखेर बाबुसाहेब मनमनै मुरमुरिन्थे पनि। तर के गर्नु, जमाना अर्कै छ, नत्र भने आज त्यसले कोटको खिल्ली उडाउन सक्थ्यो र। एकाएक बाबुसाहेबले थाहा पाए बडा हाकिमको नजर छिन छिनमा उनको गर्दनतिर कोटको कलरमा पुगिरहन्छ। बाबुसाहेबलाई अब त लाजै मर्नु पर्यो। गर्दनमा त साह्रै मैलो भई कलर अलि धस्केकै छ। असह्य लाजको जालमा परी बाबुसाहेबको अनुहार रातो भयो। अब त्यहाँ बसिन सक्नुभयो। कुनै तवरले 10-15 मिनट अझ अडेर आफ्नो कुरा टुङ्ग्याई छुट्टी लिएर बाबुसाहेब कोठा बाहिर आए। उनी बरन्डा मुनि ओर्लेका मात्र थिए कि भित्रबाट हाँसोको समूह ध्वनि उनको कानमा पर्यो। केले यसरी हाँसो उठेको होला? कुनै कुरो त थिएन। पक्का पनि गर्दनमा धस्केको मेरो कोटकै खिल्ली उडाएका हुन्। विषाद मिश्रित विवश क्रोधले बाबुसाहेबको आँखा रसाएर आए। छिटो छिटो पाइला सार्दै बाबुसाहेब मूल सडकमा आइपुगे। त्यतिन्जेल आँखामा आएका आर्द्रतालाई आँखाभित्रै सुकाउन समर्थ पनि भए। सारा संसार उनको यस चिर गौरव सम्पन्न कोटको महत्ताप्रति ईर्ष्यालु भएर चारैतिरबाट यसको गुरु सम्मानलाई थिच्ने षड्यन्त्रमा लागेको छ भन्ने कुराको बाबुसाहेबले अनुभव गरे। अरे, यस कोटले आफ्नो इज्जत पर्यन्त सँगाली राख्न नपाउने। मन्त्रीको दौडा हुने 8 दिन मात्रै बाँकी थियो। बाबुसाहेबले लखनऊ गएर कोट ड्राई क्लिनिङ गराउने र गर्दनमा धस्केको ठाउँमा रफ भर्न लगाउने निश्चय गरे। खर्चको मोटामोटी हिसाब लगाउँदा यत्तिकैमा 40-50 रुपियाँ जाने भयो। घरका दुई चारजना नोकर सुसारे र मनपरेकी केटीहरूले सुझाव दिए, बरु अरू 40-50 रुपियाँ थपेर एउटा नयाँ कोट नै हाले झन् बेस। बाबुसाहेबले भने, 100 रुपियाँ हाल्दैमा नयाँ कोट यस कोटको दाँजोमा पुग्ने कुरा के गरी सम्झेका? बडा जान्ने। त्यस्ता त्यस्ता 10वटा नयाँ कोट भएर पनि यसको अगाडि उभिरहन सक्ने होइन। खालि हिफाजत साथ राख्न नसकेर पो त। पख, मैले जानेको छ, लखनऊबाट फर्केपछि हेर्लाउ। अन्तत बाबुसाहेबले लखनऊबाट कोटको कायकल्प गराएरै ल्याए। लखनऊमा एउटा समस्या के आइलागेको थियो भने ड्राई वासिङ गरी रफू भराउने हो भने कोट सफा गर्दा अझ झुत्रिने हो कि। त्यसो भए त फेरि रफूमा धेरै पैसा पर्न जान्छ। फेरि रफू भराएर ड्राई वासिङ गराउँदा कतै धस्कियो भने अर्को आपत। बडो होसियारी साथ बाबुसाहेबले समस्या समाधान गरे। लखनऊको कम्पनी पसलबाट कम्पनी छापिएको प्लास्टिकको कागतमा कोटको प्याकिङ बनाई डेलिभरी दिएको खोल्दै नखोली बाबुसाहेबले त्यसै राखे। रफू भरेको गर्दनको कलर र ड्राई वासिङ गरेर सफा भएको उसको रङ प्लास्टिकमा प्याकिङ भएर बाहिरैबाट देखा पर्दथ्यो। उत्सुक भएकाहरूलाई त्यही देखाउँथे। प्याकिङ खोलेर धुलो माटो किन पर्न दिनु? लखनऊबाट बाबुसाहेबले सारालाई कुनै न कुनै उपहार ल्याएका थिए। केटाकेटीहरूलाई लेमन जुस, सहयोगी केटीहरूलाई कपालमा लगाउने प्लास्टिकको च्याप्टो किलिप, भान्से बजैलाई सियोमा धागो हाल्ने अचम्मको मेसिन, आँखा चिम्लेर पनि धागो सियोमा नै पर्ने, रानी साहेबलाई एक सिसी गुलबहार तेल, जम्मैमा 3 रुपियाँ पर्यो। साराका सारा खुसी थिए। माउजङ बाबुसाहेबले अब उत्कण्ठापूर्वक मन्त्रीजी आउने दिनको उद्विग्न प्रतीक्षा गर्न थाले। एक एक गरी मुस्किल साथ त्यो दिन पनि आयो। मन्त्रीज्यू बिहान 11 बजे नै आइपुग्नुभयो र साँझ 4 बजे उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा बाबुसाहेबलाई पनि जानुपर्ने थियो। बिहानै दारी खौरन लगाई जुगाको काटछाँट मिलाई नुहाई धुवाई माउजङ बाबुसाहेब तयार भएर बसे। ठिक 3 बजे लगाउने दौरा सुरुवाल इत्यादि लगाई तमाखु खाँदै बसिरहे। 3:30 बजे घरबाट निस्कने बखत प्लास्टिकको प्याकिङ खोली कोट झिकियो। कोट त्यही हो भनेर कसैले चिन्नै नसकिने भइसकेको थियो। आज उसको रवाफ नै अर्कै, उसको नयाँ जवानी फर्केको जस्तो। अलिकता पनि धक्का दबाउ नपर्ने गरी सुसारेले बिस्तारै कोट बाबुसाहेबको आङमा लगाइदिए। आज त्यस सुसारेप्रति बाबुसाहेब कृतज्ञ नभइरहेनन् र यो नि त्यसै बखत सम्झे कि त्यत्तिकै पुरानी सहयोगी उनी कहाँ अब कोही पनि छैन। कति सेवा सुसार गरेकी छ यसले। उसलाई बकस दिनुपर्ने एउटा तीव्र अनुभूति उद्वेगको उनले अनुभव गरे, तर पकेटमा त्यस बखत पैसा थिएन। रानी साहेबसित माग्दा अवश्यमेव उनले छैन नै भन्छन् भन्ने डरले त्यस अति तीक्ष्ण तात्कालिक औदार्य अनुभूतिलाई क्लेशपूर्वक दमित गरे। वस्तुतः बडप्पनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त तन बर्बरता, क्रोधी स्वभाव साराका सारा मानव लोप हुन गएका थिए। उनमा एउटा माथिल्लो तहको मानवीय र क्षमाशील परिपालकको महत्ता उम्लेर आएको थियो। अत्यन्त निर्विकार सहज मन लिएर बाबुसाहेब मन्त्रीज्यूको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै साराका आँखा उनको कोटमा टाँसिए। विस्फारित नेत्रले सबै उनीलाई हेरिरहे अनि पछि एउटा दबेको मुस्कान सबैका ओठमा फक्रे पनि कोही बोलेनन्। बाबुसाहेबले पनि यस कुराको लक्ष्य गरे, तर आज उनले क्षोभ, क्रोध इत्यादि जस्ता कुराको कति अनुभूति लिएनन्। आज उनी कुनै यस्तो माथिल्लो मानसिक स्तरमा गएका थिए जहाँ आवेगहरू स्वयंमै लय परिशान्त भएर जान्छन्। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबुसाहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अत्यन्त शिष्टता नम्रतापूर्वक बाबुसाहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः चियापान समाप्त भयो। मन्त्रीज्यूसित बिदा भई एक एक गरी सबै निस्कन थाले। बाबुसाहेबले पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कँदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवैतर्फको तल्लो जेबमा थिए। यत्तिकैमा एकजना स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित बिदा भई निस्केर बाबुसाहेबको नजिकै पुग्यो। हत्केला जेबमा रहेको बाबुसाहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबुसाहेबसँगै ऊ अगाडि बढ्यो। अरू बखत भएको भए बाबुसाहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको धृष्टता सहन सक्दैनथे। तर आज बाबुसाहेब त्यो माउजङ बाबुसाहेब थिएनन्। बडो खुसी साथ उसित कुरा गर्दै बढ्दै गए। त्यही बेला पछिल्तिरबाटै कुनै एउटाले बाबुसाहेबसँगै हिँडिरहेको मान्छेलाई बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबुसाहेबको पाखुरामा अल्झाइरहेर पछिल्तिर फर्केको थियो। हत्केला जेबमा भएको बाबुसाहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ध्यार्र गरी च्यातियो। सहस्रौँ भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबुसाहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो। प्राणभित्रबाटै सातैवटा समुद्र उर्लेर आँखामा उर्ले। तर प्रलयको पीर कुन्नी कुन असीम तागतले थिचेर अलिक अवाक जस्तो पनि नभई रिसको झझल्को पर्यन्त आउन नदिए खालि के भएर मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रा स्थिर बाबुसाहेब समर्थ नै रहे। बाबुसाहेब बिस्तारै सहज गतिमा बाहिर आए र जिउबाट कोट झिकी बाहिर उभिरहेको आफ्नो मानिसलाई दिए। उनी आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढे। अब खालि दौरा सुरुवाल मात्र रहेर पनि अलिक पनि उनको आँखा निहुरेको थिएन। शान्त र स्थिरतापूर्वक बाटो समाप्त गरी उनी जब आफ्नो घरको कोठामा आफ्नो निर्धारित आसन नजिक पुगे अनि थचक्क बसे। पछि पछि सँगै आएको मानिसले उनको कोट त्यही पुरानो किलामा झुन्ड्याएर बाहिर निस्क्यो। झुन्डिएको कोट बाबुसाहेबले हेरिरहे। उनको आँखा अगाडि वाल्ल परे झैँ त्यो च्यातिएको कोटको खल्तीले मानव भित्रै जिब्रो लपलपाएर सोधिरहेको थियो, यो के भो? अब के हुने हो? मुख भावले कुन्नी कहिलेसम्म त्यही च्यातिएको खल्तीलाई विस्फारित सुकिएका आँखाले हेर्दै माउजङ बाबुसाहेब बसी नै रहे। केही बेरपछि कदाचित कोट च्यातिएको समाचार सुनेर रानी साहेब पनि दगुर्दै पुगिन्। उनले नजिकै गएर कोट हेर्दै उनले सोधिन्, यो के भयो? कसरी यस्तो भयो? अरे अब के हुन्छ? यत्तिको ठूलो दुर्घटनामा पनि आफ्नै घरमा समेत आवेग शान्त माउजङ बाबुसाहेबले भने, केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आएँ, राणाज्यूहरूको राज गयो। कथा सकियो। कथाको भाव अनुसार कसरी वाचन गर्ने भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो। अब कथा वाचन गर्न सक्नुहुन्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँको गृह कार्य रहेको छ तपाईँका पाठ्यपुस्तकमा भएका अन्य कथाहरू पनि वाचन गर्ने अभ्यास गर्नुहोस् पहिलो। र दोस्रो गृह कार्य भनेको तपाईँको पाठ्यपुस्तकभन्दा बाहेकका अन्य कथाका पुस्तकहरू, पत्रपत्रिका आदिमा छापिएका कथाहरू खोजेर पढ्ने अभ्यास गर्नुहोस्। र कथा वाचन गर्दा आफ्नो अगाडि श्रोता राख्न नबिर्सनुहोला र श्रोताले दिएको पृष्ठपोषणलाई मध्यनजर गर्दै आफ्ना कमी कमजोरीहरू सुधार गरेर अत्यन्त आकर्षक शैलीमा कथा वाचन गर्ने सिपको विकास तपाईँले आफूमा गर्नुहोस् है त। यो तपाईँको गृह कार्य भयो। यो कथा वाचनमा यहाँहरूलाई कुनै समस्याहरू छन् भने अथवा मैले सुधार गर्नुपर्ने कुनै पक्षहरू छन् भने तपाईँ हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।